नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको अर्थतन्त्र, लगानीको वातावरण, विशेष गरी अर्थतन्त्रका चुनौती र चुनौती सम्बोधनका लागि दलहरूले आगामी घोषणापत्रमा समेट्नुपर्ने विशेषताहरू, समेट्नुपर्ने एजेन्डाहरू लगायतका सन्दर्भमा कुराकानी गर्न गएका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्राध्यापक डाक्टर हरि शर्माज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज संवादमा स्वागत छ।
धन्यवाद।
अहिलेको अर्थतन्त्रलाई डाक्टर साहब कसरी हेरिरहनु भएको छ?
अहिलेको अर्थतन्त्र अघिको अर्थतन्त्र वा पछिको अर्थतन्त्र भन्ने हुँदैन। अर्थतन्त्र एउटा शाश्वत विषय हो र अर्थतन्त्र चाहिँ basically it's related with the day to day life of the people. यो एडम स्मिथले डिफाइन गरेकै छन् होइन, economics is the study of mankind in the ordinary business of life भनेर उहाँले भनेकै छन्। त्यसैले यसलाई एउटा सीमित परिधिमा स्थापित गरेर हामीले हेर्ने विषय होइन। अर्थतन्त्र चाहिँ वास्तवमा कौटिल्यका हिसाबले वा चाणक्य पनि भन्छौँ हामी, चाणक्यका हिसाबले, मेकियावेलीका हिसाबले हेर्ने हो भने चाहिँ अर्थतन्त्र चाहिँ सर्वव्यापी विषय नै हो र मानिसको जीवनसँग चाहिँ अपरिहार्य, इन्डिस्पेन्सेबल एउटा चाहिँ विषय हो अर्थतन्त्र चाहिँ। मैले त्यसरी चाहिँ लिएको छु।
अहिले यतिखेर आम नेपालीको डे टु डे लाइफ कस्तो छ त? त्यसै गरी
हामी विगतभन्दा राम्रो छ पनि भन्न नमिल्ने र हामीले सोचेको भन्दा चाहिँ हामी धेरै पछाडि छौँसम्म चाहिँ हामी भन्न सक्छौँ। विगतमा हाम्रो अर्थतन्त्र चाहिँ कस्तो थियो भन्दा स्वावलम्बी खालको अर्थतन्त्र थियो। We produced ourselves whatever we needed, होइन? हामी चामल जस्तो कुरा, धान जस्तो कुरा चाहिँ हामी चाहिँ इन्डियालाई निर्यात गर्थ्यौँ। I still remember, म कलेजमा पढाउँथेँ, 300 टन धान हामीले इन्डियालाई त्यहाँ फेमाइन भएको बेलामा डोनेसन, एउटा अनुदानको रूपमा चाहिँ हामीले प्रस्तुत गरेका थियौँ, होइन? र हाम्रा उद्योगहरू थिए, विभिन्न किसिमका उद्योगहरू थिए जसमा हामी स्वावलम्बी थियौँ। त्यस हिसाबले विगत चाहिँ अर्थतान्त्रिक हिसाबले, आर्थिक हिसाबले चाहिँ हाम्रो धेरै राम्रो थियो र कतिपय कारणहरू अब सबैलाई थाहा छ, कारणहरूले गर्दाखेरि चाहिँ त्यो किसिमको प्रोडक्टिभिटी हामीले चाहिँ गुमाइराखेका छौँ, अहिले पनि गुमाइराखेकै छौँ। हामी बढी डिपेन्डेन्ट छौँ अहिले चाहिँ।
किन होला हामी यसरी बढी झन्झन परनिर्भरता बढ्दै गएको?
प्रश्न छ, हाम्रा उत्पादनशील उद्योगहरू बन्द भए, जस्तो कपडाका लागि हामीले हेटौँडा कपडा उद्योग राज्यले नै सुरु गरेको थियो, राम्रो उत्पादन भएको थियो। सरकारले उर्दी नै जारी गरेको थियो कि निजामती कर्मचारीहरूले हेटौँडा कारखानाबाट उत्पादित कपडा मात्रै प्रयोग गर्ने भनेर उर्दी जारी गरेको थियो। हेटौँडा कपडा कारखानाको अवस्था धेरै राम्रो थियो, उसको रिटर्न धेरै राम्रो थियो। त्यसरी नै अरू अरू कपडाहरू पनि हाम्रा त अब we were rich in handloom productions as well. पहाडी एरियामा हामी चाहिँ आफै कपडा उत्पादन गरेर लगाउने अवस्था पनि हाम्रो पूर्वी पहाडहरू चाहिँ इक्जाम्पलका रूपमा नै छन्। अझ पनि त्यहाँ त्यो काम चाहिँ बन्द भएको छैन, कटेज इन्डस्ट्रीका रूपमा त्यो पनि छ। अलिकति सरकारको भन्नुपर्छ, मैले चाहिँ भन्न मन त लागेको थिएन, सरकारको अदूरदर्शिताका कारण हामीले आफ्ना प्रोडक्टिभिटीका क्षेत्रहरूलाई चाहिँ धेरै नै गुमाएको सन्दर्भ चाहिँ हो, सत्य हो।
सर, हामी चाहिँ बढी होइन पर्यटन र अर्थतन्त्रका विषयमा बढी लेखी पनि रहनुहुन्छ, त्यसमा बढी सक्रिय हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो चाहिँ उत्पादकत्वका क्षेत्रहरू चाहिँ कुन बढी हुन्छ जस्तो लाग्छ?
उत्पादकत्वको क्षेत्र हेर्ने हो भने अब तपाईँको मेन त कृषिलाई नै लिनुपर्छ, जसमा अब हामी धेरै पछि परिसकेका छौँ,
अहिले त्यही उत्पादन अहिले त आयात बढिसक्यो।
आयात हुन थाल्यो, होइन? अर्को पर्यटन, एउटा प्रोडक्टिभिटी पर्यटनको चाहिँ अहिले पनि छ।
We still are in plus. पर्यटनलाई हेर्ने हो भने हामी प्लसमै छौँ, एक्सेप्ट that अब हामीले चाहिँ पर्यटन चाहिँ जहाज बिना सम्भव हुँदैन। वास्तवमा विदेशी पर्यटकहरूलाई स्वदेशमा ल्याउनका लागि हवाई जहाज चाहिने कुरो हो, प्राइम नेसेसिटी हो। तर त्यसमा चाहिँ पनि हामी चुकेका छौँ। सरकारले त्यतातिर चाहिँ ध्यान पुर्याउन सकेन, के कारणले हो, अथवा पुर्याएको भए पनि त्यहाँ स्क्यान्डलहरूका कुरा आए, धेरै किसिमका कुराहरू आए, जुन चाहिँ I think the people know it very well. मैले यहाँ एक्सप्लेन गरिराख्नुभन्दा हामीलाई अहिले पर्यटनलाई सुधार्ने, पर्यटन हाम्रो चाहिँ निरन्तर चलिराखेको एउटा प्रोडक्सन हो, प्रोडक्टिभिटी त्यसमा एकदमै ज्यादा छ र त्यसलाई कसैले रोक्न पनि सक्दैन। जबसम्म हिमाल छ, हिउँ छ, जबसम्म प्रकृति छ र जबसम्म हाम्रो संस्कृति छ, जबसम्म हाम्रा चाहिँ सनातन परम्पराहरू चाहिँ यहाँ छन्, तबसम्म चाहिँ हाम्रो पर्यटन कसैले लुटेर लुटिने चिज पनि होइन। पर्यटनको बजार चाहिँ मन्द होला भन्ने डर पनि मान्नु पर्दैन। ओन्ली the condition, एउटा मात्रै शर्त के हो भने चाहिँ हाम्रो चाहिँ यो कन्भेयन्स, यातायात, हवाई यातायातको चाहिँ अलिकति सुगमता चाहिँ हामी कहाँ भएन, हुन सकेको छैन। अहिलेको जस्तो चारवटा जहाज लिएर हामीले चाहिँ विदेशी पर्यटकहरूलाई चाहिँ स्वदेशमा विभिन्न, अहिले पनि 11वटा डेस्टिनेसन, इन्टरनेसनल डेस्टिनेसनमा हामी उडेका छौँ, उडिराखेका छौँ। तापनि जुन मेजर हाम्रो टुरिज्म सोर्स हो, जहाँ टुरिस्ट जेनेरेट हुने ठाउँहरू हुन्, ती ठाउँहरूबाट हामीले चाहिँ आफ्नै नेसनल क्यारियरमा आफ्नै जहाजमा बोकेर ल्याउन सकिराखेका छैनौँ। हाम्रा ड्रिमहरू हामी देख्छौँ, तर they get shattered in no time. एउटा सरकार आउँछ, ड्रिम दिन्छ, त्यो सरकार जानु अगाडि नै उसले आफैले ल्याएको ड्रिम आफै स्याटर गर्छ अनि जान्छ। त्यस्तो अवस्थाबाट हामी गुज्रिराखेका छौँ, जसले गर्दा डाइरेक्ट इम्प्याक्ट कहाँ परेको छ भन्दाखेरि सर्वसाधारणको जनजीवनमा परेको छ भन्नाले आर्थिक रूपमा हामी पिल्सिएका छौँ।
पर्यटन संस्कृति, पर्यटन गन्तव्य होइन, पर्यटन अनि संस्कृतिका हिसाबले हामी एकदम धनी छौँ होइन।
We are the richest, richest country in the world.
so एकदम
जहाँसम्म संस्कृतिको कुरो छ, जहाँसम्म नेचरको कुरो छ, जहाँसम्म एडभेन्चरको कुरो छ, यो तिनवटा कुरोमा चाहिँ nobody can compete us.
त्यही यस्तो कसैले प्रतिस्पर्धा गर्न नसक्ने हामी त्यस्तो धनी छौँ संस्कृति र पर्यटन गन्तव्यको हिसाबले।
हजुर, एक्ज्याक्टली,
तर हामी कहाँ आउने पर्यटन यस्तो चिज हो कि होइन, आन्दोलनले धेरै कुरा प्रभावित गरेर निजी क्षेत्रको मनोबल अहिलेसम्म उठ्न सकेको छैन, उनीहरू त्रासमा छन्, उनीहरू तर्सिरहेका छन्। तर पर्यटन बढेको छ, पर्यटकको सङ्ख्या यो अवधिमा पनि बढेको छ, पर्यटन क्षेत्र त्यस्तो।
that's right. हजुर हजुर।
तर यही पर्यटन क्षेत्रमा हामी नेपालीले यहाँ आएर पर्यटकले खर्च गर्ने भन्दा हामी नेपाली बाहिर घुमेर बढी खर्च गरिरहेका छौँ। पर्यटन उसमा हामी अझ डेफिसिटमा छौँ। किन छ?
त्यसलाई दोष नदिउँ, नेपालीहरू स्वभावले नै बडो जिज्ञासु प्रवृत्तिका हुन्छन्। हामी कहाँ त यस्तो प्राकृतिक सम्पदाहरू छ, त्यो मुलुकमा कस्तो होला अथवा त्यो मुलुकमा कस्तो होला भनेर पहुँचवाला केही मानिसहरूले होइन विदेश भ्रमण गर्छन् होला, त्यो चाहिँ गर्छन् पनि, गर्नु पनि पर्छ, त्यो पनि जान्नुपर्छ, तब नै हाम्रो सम्पदाहरूको संरक्षण हुन्छ। एउटा सामान्य, मैले केही वर्ष अगाडि म लन्डन गएको थिएँ, मैले त्यहाँ त्यो स्टोन हिन्ज देखेर म दङ्ग परेँ। ढुङ्गा ठडाएको छ, त्यही हेर्नलाई हजारौँ हजार पर्यटकहरूको भिड छ। अरे बाबा के छ? केही पनि छैन। एउटा खुल्ला टुँडीखेल जस्तो चौरमा चाहिँ दुईवटा ढुङ्गा ठडाएको थियो, त्यहाँमाथि एउटा ढुङ्गा सुताइदिएको छ। त्यो ढुङ्गा हेर्न स्टोन हिन्ज भन्छ, त्यो ढुङ्गा मात्रै हेर्नलाई मानिसहरूको त्यस्तो भिड छ। त्यो यो के हो भन्दाखेरि पर्यटन चाहिँ, पर्यटनको केमिस्ट्री चाहिँ बडा गजबको हुन्छ। यो मान्छेमा जिज्ञासा पैदा गर्न सक्यौँ हामीले भने मानिसहरू चाहिँ नेचुरली बडो स्वाभाविक रूपले चाहिँ उनीहरू भ्रमणका लागि निस्किन्छन्। र नेपालको पर्यटन त अद्वितीय छ। तपाईँले कुनै पनि क्षेत्रलाई, संस्कृति मात्रै होइन, नेचर मात्रै होइन, यहाँ हुने नेचुरल जुन एक्टिभिटिजहरू छन् त्यो मात्रै होइन, उहाँहरूको मनमा पोटेन्सियल टुरिस्टहरूको मनमा चाहिँ हामीले एउटा के गर्नु पर्यो भन्दाखेरि त्यो जिज्ञासा पैदा गरिदिनु पर्यो। त्यसलाई जस्तो कार चाहिँ त्यो इग्नाइट नभइकन चल्दैन, स्टार्ट हुँदैन, त्यो इग्नाइट गरिदिनुपर्छ। र यस मानेमा I am very thankful to Nepal Tourism Board र हाम्रो पर्यटनका प्राइभेट सेक्टरका सम्पूर्ण जुन जिम्मेवार व्यक्तिहरू छन् उनीहरूको प्रयास चाहिँ अत्यन्तै सराहनीय छ। अहिले पनि इन्डियातिर कता कता ट्राभल सोहरू भइराखेको छ, नेपालले राम्रो प्रमोसन गरिराखेको छ। Let's be very much hopeful about tourism. अब टुरिज्म चाहिँ कसैले कहीँबाट कसरी पनि त्यो नष्ट हुनेवाला छैन। केही कारणले केही समयको लागि रोकियो भने पनि we have to keep in mind it's resilient industry. एकचोटि लड्यो भने पनि तुरुन्तै उठ्न सक्ने यो इन्डस्ट्रीमा क्षमता छ।
र तथ्याङ्कले उठिसक्यौँ जस्तो पनि देखिएको छ, तर जति आउनु पर्थ्यो, जति हुनु पर्थ्यो त्यसबाट चाहिँ लाभ चाहिँ लिन सकेका छैनौँ हामीले, होइन त?
हो, छैन। मैले अघि पनि जहाज खोइ इन्टरनेसनल जहाजहरूले चाहिँ आएकाहरू पनि किन हो किन डिस्करेज भइराखेका छन्, अन्य मनस्क भएर आएका छन्, उनीहरू उडाइ त राखेका छन्, तर they are after all I don't think very happy about हाम्रो जुन एभिएसनको पर्फर्मेन्सबाट चाहिँ तिनीहरू त्यति खुसी छैनन्। त्यसमा व्यापक रूपमा चाहिँ अहिले कुरा नगरौँ, पछि गरौँला, तर हवाईजहाज चाहिँ चाहिन्छ।
हामी अब अहिले निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचनले अर्थतन्त्रलाई, नेपालीको जनजीविकामा कस्तो असर पर्ला, कस्तो प्रभाव पर्ला?
यसको यो निर्वाचन यो ड्यु होइन, तर ड्यु हुन गयो र अहिले अब निर्वाचन त हुन्छ नै। यो निर्वाचनले जनजीवनमा पार्ने असर भनेको अलिकति डरलाग्दो के छ भने मार्केटमा अलिकति अप एन्ड डाउन चाहिँ हुन, किनभने after all economy is ruled by two factors.
inflation,
त्यो के हो भन्दाखेरि सप्लाई र डिमान्ड, होइन? र सप्लाई बढ्यो भने डिमान्ड घट्छ, सप्लाई कम भयो भने डिमान्ड बढ्छ। र अहिले जुन चाहिने मेन बजारमा चाहिने आम मानिसका निम्ति जुन आपूर्तिहरू चाहिन्छन्, सप्लाईहरू चाहिन्छन्, ती सप्लाईहरूको प्रडक्सनै कम भएकोले पनि डिमान्ड हाई भएको हो। तर निर्वाचनले अलिकति त्यहाँ त्यो डिमान्ड एन्ड सप्लाईको जुन ब्यालेन्स छ त्यो ब्यालेन्सलाई अलिकति असन्तुलित बनाइदेला कि भन्ने हामीलाई डर हो। जस्तो अहिले नै बजारमा ग्यास छैन भन्न थालिसके ग्यास डिलरहरूले। I know ग्यासका टङ्कीहरू चाहिँ सब they are being hoarded, होइन? अब यो स्वाभाविक पनि हो, मान्छेले मौकामा चौका हान्नुपर्छ भन्छन्, यो स्वाभाविक पनि हो। र व्यापार गर्ने मान्छेले मौका हेरेर बसिराखेको हुन्छ। धेरै कुराहरूको सप्लाईमा अहिले चाहिँ बाधा पुगिराखेको छ कि भन्ने अनुभव चाहिँ सर्वसाधारणले गरिराखेका छन्।
यो निर्वाचनले अर्थतन्त्र केही हदसम्म चलायमान त गर्छ, होइन? गर्छ। अब त्यसैको चाहिँ अब कन्ट्राडिक्सन स्वरूप चाहिँ मूल्यवृद्धि होला कि भनेर सरले भन्नुभयो।
एक्ज्याक्टली, ट्रु।
यो अर्थतन्त्र चलायमानलाई दीर्घकालीन बनाउनको लागि चाहिँ कतिको सम्भावना छ?
हजुर, अर्थतन्त्रलाई चलायमान बनाउनलाई चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँछ, नेपाल सरकारले वार्षिक बजेट ल्याउँछ र बेला बेला त्यसको पुनरावलोकन पनि गर्छ। र यो सबै के हो भने चाहिँ इकोनोमीलाई चाहिँ उसको रफ्तारमा दौडाइराख्नका लागि हुने चिजहरू हुन्। यसलाई अप्ठ्यारो पर्ने कतिखेर हो भन्दाखेरि चाहिँ जब सप्लाई चाहिँ अवरोधमा हुन्छ, सप्लाई अब्स्ट्रक्टेड हुन्छ, अनि त्यो चाहिँ अर्थतन्त्र चाहिँ अलिकति गडबड हुने अवस्थामा हुन्छ। पहिले नै हाम्रो अर्थतन्त्र अलिकति जकडिसकेको छ। We are still, overloaded with loan. 370 अर्ब हामीले त्यो लोनको ब्याज मात्र तिर्नुपर्छ। हाम्रो इमेज चाहिँ इन्टरनेसनल इकोनोमीमा हाम्रो इमेज त्यति प्रष्ट छैन, त्यति राम्रो छैन।
अहिले त कर्जा प्रभाव बढ्न सकेका छैन ब्याङ्कहरूको, तर
त्यो हाम्रो निजी कर्जा। अहिलेको हिसाबले चाहिँ हामीसित करिब करिब 80 अर्ब रुपियाँ, 80 खर्ब रुपियाँ, नट अर्ब, 80 खर्ब रुपियाँ निक्षेपमा छ, कर्जा गइराखेको छैन।
अगाडिदेखिको लोन चाहिँ
कर्जा नगएपछि के हुन्छ भन्दाखेरि चाहिँ इकोनोमी चाहिँ चल्न सक्दैन। कर्जा लिन मान्छे डराइराखेको छ, उद्योगपतिहरू डराइराखेका छन्, चुनाव मुखमा छ, अहिले कर्जा लिँदैनन्। चुनाव सिद्धिएर एउटा स्थायी प्रकृतिको सरकार गठन हुने अवस्था आयो भने चाहिँ निश्चित रूपमा त्यो निक्षेप चाहिँ त्यसरी रहँदैन। अहिले राष्ट्र ब्याङ्कको गुनासो त्यही नै छ, यत्रो खर्बौँ खर्ब रुपियाँ हामीसित छ, बट कर्जा चाहिँ एकदमै डिस्करेज, एकदमै हतोत्साहित
यति सस्तो पैसा वालछ्याल हुँदा पनि उद्योगीहरू व्यापारको लागि, उद्योग विस्तारको लागि कर्जा लिन गइरहेका छैनन्, किन त?
छैन। त्यहाँ एउटा यो क्रिटिकल जङ्क्चर छ नि, अहिले चुनाव छ, चुनावको रिजल्टमा डिपेन्ड गर्छ। If it goes fairly well, राम्रोसँग भयो र स्थायी प्रकृतिको सरकार बन्ने भयो भने चाहिँ इकोनोमी फेरि यस्तो त्यो त त्यो डिलक्स ट्रेनभन्दा पनि बढी फास्ट स्पिडमा चल्ने इकोनोमी हुन्छ। तर होइन, यस्तै हङ पार्लियामेन्ट हुने, यो त्यो जुन हामीले विगतमा झेलेर आयौँ त्यस्तै किसिमको पोलिटिकल ऊहरू चाहिँ पैदा हुँदै गयो भने चाहिँ अनि इकोनोमी चाहिँ कहिल्यै पनि त्यो सोझिन सक्दैन।
अब हामी एफएटिएफको ग्रे लिस्टमा छौँ होइन, अनि यति नै खेरी फेरि फिचको चाहिँ क्रेडिट रेटिङमा चाहिँ, कन्ट्री रेटिङमा चाहिँ हामी बीबी माइनसमै स्थिर रहन सक्यौँ यस्तो प्रतिकूल अवस्थाका बावजुद होइन।
हजुर हो, एक्ज्याक्टली, हजुर
फेरि हामी यति नै खेरी फेरि एलडिसीबाट डिसीमा होइन, अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नतिको प्रक्रियामा पनि छौँ।
हजुर
यी सबै एकैचोटि परेको छ। हामीलाई चुनौती बढी, चुनौतीका चाङ छन् कि हामी अवसरै अवसरको अवस्थामा छौँ, के हो सर?
हजुर। अब जहाँसम्म ग्रे लिस्टको कुरा छ त्यसबारे मैले अलिकति अध्ययन पनि गरेको थिएँ। एक वर्ष बितिसक्यो, अब एक वर्ष हामीसँग अर्को पनि पिरियड छ, 2 वर्षको ग्रेस टाइम हुन्छ, ग्रेस पिरियड हुन्छ र त्यो 2 वर्षभित्र the nation has to come out of that list, grey लिस्टबाट निस्कने प्रयास गर्नुपर्छ। त्यो प्रयास गरेन भने पनि उसलाई चाहिँ फेरि म्याद थप होला अथवा के होला, यसलाई पनिसमेन्टको रूपमा चाहिँ लिनु हुँदैन। ग्रे लिस्टमा पर्नु चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो हाम्रो जस्तो मुलुकको लागि चाहिँ, किनभने नेपाल 6 वर्षसम्म ग्रे लिस्टमा गएको छ विगतमा, इतिहास छ। हाम्रा नीति निर्माता र इकोनोमिस्टहरू जुन बसेका छन् सरकारमा, उनीहरूले के भन्छ अरे, चल्छ चल्छ, 6 वर्षसम्म त चलेको थियो, त्यसपछि फेरि हामी सोझिएकै हौँ। भने त्यस किसिमको एउटा आत्मसन्तोष लिने जुन रवैया छ हाम्रो ब्युरोक्रेसीमा, that's really not good.
सन्तोषी नेपाल होइन,
मैले त्यसबारेमा एउटा आर्टिकल पनि लेखेको थिएँ कारोबारमा। यो राम्रो होइन, त्यसरी हेर्नु भएन होइन। अहिले हाम्रो लोन पनि घटिराखेको छ। अहिले कुनै पनि लोन भन्नाले हामीलाई जुन किसिमको अनुदान आउँथ्यो त्यो अनुदानहरू घटिराखेको छ होइन।
घटेको
कारण यही हो, ग्रे लिस्ट नै हो।
अझ ब्ल्याक लिस्टमा गइयो भने
ब्ल्याक लिस्टमा परियो भने त गइगयो, that's no less than a black hole.
हामी त्यही भएर यतिखेर चुनौतीको चाङमा छौँ कि अथवा अवसरको उस अवस्थामा छौँ भन्न खोजेको।
यो निर्वाचनले त अवसर ल्याएको हो। अब it depends, हामीले एक मना सरकार बनाउने किसिमको चाहिँ मतदान गऱ्यौँ भने चाहिँ एक मना सरकार भयो भने चाहिँ त्यो सरकार सस्टेनेबल पनि हुन्छ। एटलिस्ट 5 वर्ष सरकारमा बसेर उसले काम गर्न पनि पाउँछ र 5 वर्ष काम गर्ने सरकारले चाहिँ केही न केही सलिड चाहिँ गर्छ नै राष्ट्रको लागि। त्यसै त मान्छेहरू राजनीतिमा होमिएका छैनन्।
दलहरू यतिखेर चुनावको लागि आफ्नो घोषणापत्र, अब एक किसिमले भन्दाखेरि हामीले अहिलेसम्म देख्दाखेरि त आश्वासनको पुलिन्दा के के थप्ने, के के भन्ने त, जनतालाई कसरी रिझाउने भनेर उनीहरू चाहिँ पुरा फेरेस्त तयार गर्दैछन्, सब व्यस्त छन् होइन,
हजुर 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 हजुर, यो सामाजिक सञ्जालले गर्दाखेरि
सबै व्यस्त छन् होइन घोषणापत्रको तयारीमा।
हजुर एकदम एकदम।
यो घोषणापत्रमा हामी कतिको आशा गर्ने?
अहिलेसम्म मैले जानेको आजको लेटेस्ट समाचार अनुसार दुईटा पार्टीले ले चाहिँ आफ्नो घोषणापत्र तयार पारिसके। मेजर पार्टीहरूले चाहिँ अहिले पनि हामी बनाउँदैछौँ, तयार हुँदैछ, तयार हुँदैछ भनिराखेका छन् र घोषणापत्र साथ आउनुपर्ने, घर दैलो कार्यक्रममा जानुपर्ने ती पार्टीहरू बिना घोषणापत्र नै गइराखेका छन्। अब I don't know what is their expectation, तर के छ भने कमिटमेन्ट छैन। अहिलेको वर्तमान परिस्थितिमा पार्टीहरूले कमिट गर्न सक्ने तिनीहरूसँग हौसला आँट पनि भएन। जुन देखियो नि विगतमा देख्दाखेरि चाहिँ धेरै राम्रा राम्रा पार्टीहरू आएर पनि they could do nothing. उनीहरूले चाहिँ के गरे के गरेनन् अब त्यो आम नागरिकहरूलाई हामीले भनिराख्नु पर्दैन, they know it very well. र अहिले त्यसै कारणले पार्टीहरूले त्यही भएर उलटपुलट पनि भएको हो।
यत्रो उलटपुलट त्यही भएर त भयो।
त्यसै कारणले यो मेजर पार्टीहरूले पनि अहिलेसम्म आफ्नो घोषणापत्र ल्याउन सकिराखेको अवस्था नरहेको कारण त्यो पो होला कि भन्ने मेरो एउटा संशय हो
अब अहिलेको निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन, निजी क्षेत्र अझै त्रासमा छन्, अर्थतन्त्र उकास्न सकेका छैन।
एकदम।
अर्थतन्त्र उकास्ने गरी कस्ता घोषणापत्र ल्याउनुपर्छ, कसरी कार्यक्रमहरू ल्याउनुपर्छ?
अब मेन त हामीले पुनर्निर्माणका कुराहरू आउँछन् पहिले। पुनर्निर्माणका कुरा चाहिँ यति सजिलो छैन। जुन किसिमको विध्वंस भयो, जुन किसिमको जो तोडफोड भयो, त्यसलाई तुरुन्तै हामी पुनर्निर्माणको चरण क्रस गरेर एउटा रिसेटलमेन्ट वा रिजुभेसन के भन्छन् त्यसलाई चाहिँ, त्यो चाहिँ हामीले चाहिँ गर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यही पनि नेपाल सरकारले ल रिकन्स्ट्रक्सनको लागि एउटा कोष बनाउने भनेर सुशीला कार्की गभर्मेन्टले त्यो कोष खडा पनि गर्यो। त्यसमा हार्डली 6-7 करोड रुपियाँ जम्मा भएको छ।
अलिअलि जम्मा भएको छ त्यो त केही।
हार्डली 6-7 करोडले केही हुनेवाला पनि होइन। यो अलिकति समय लिन्छ नै यसले। यसका लागि जसरी निजी क्षेत्रको कुरा गर्दाखेरि मलाई एकजना मित्रको याद आउँछ, त्यो मिनबहादुर गुरुङ जस्ता उद्यमीहरू पनि छन्। उनीहरूमा आत्मबल बढी छ। आफ्नै कारणले उहाँ चाहिँ धेरै किसिमको आलोचना, कटु आलोचनामा पर्नुभयो, भुक्तभोगी पनि हुनुभयो। अब उहाँले आफ्ना ती जलेका 16वटा डिपार्टमेन्टल स्टोरमा एउटा डिपार्टमेन्टल स्टोर त सुरु गरिसक्नुभयो। त्यस किसिमको आत्मबल हुने र त्यस किसिमको एउटा चाहिँ डिभोसन, आफ्नो कामप्रति डिभोसन हुने हो भने चाहिँ कसैलाई पर्खेर अहिले काम छैन। अब जे छ हाम्रो उद्योगको अवस्था कि त महावीर पुन जस्तो हुन सक्नु पर्यो। फालेको त्यो कृषि औजारलाई चाहिँ उसले अहिले चाहिँ सदाबहार कस्तो राम्रो बनाइसक्यो, त्यहाँबाट प्रडक्सन छ and local cultivators are getting all the kinds of equipment they need for कल्टिभेसनको लागि उनीहरूलाई आवश्यक पर्ने हरेक किसिमको औजारहरू त्यहाँबाट उनीहरूले सप्लाई पाइराखेका छन् कि त्यसरी जानु पर्यो। अब त्यो एउटै स्पेसिफिक उसमा चाहिँ कोही पनि अडानमा चाहिँ कोही पनि रहने कुरो भएन। यो 6 महिने सरकारमा अब कसैले त्यो जिम्मा लिन सक्ने कुरो पनि भएन, होइन। त्यसैले नै एउटा स्थायी प्रकारको सरकार चाहिँ आउनुपर्छ, यो निर्वाचनले दिन सक्नुपर्छ।
हजुरले अहिलेसम्म दलहरूले ल्याएका घोषणापत्रहरू कार्यान्वयन भएको देख्नु भएको छ?
मैले त भने I'm sorry, अहिलेसम्म देखिया छैन।
कसैले पनि गरेको छैन है।
त्यो त छापिएका अक्षर, मुखले सार्वजनिक रूपमा घोषणा गरेका कुरा पनि भएनन्। जिम्मेवार व्यक्तिले सार्वजनिक मञ्चबाट ल आजको 30 दिनभित्र तपाईँहरूको प्रत्येक धारामा पानी आइपुग्छ, मैले हिजो नै चाहिँ 20 करोड रुपियाँ फलानु कुकल हो कि कसलाई चाहिँ बुझाइसकेको छु भनेर भाषण गरेँ, तर 20 दिन त के, यहाँ त कति वर्ष भइसक्यो पानीको थोपा आउँदैन। अब यो विश्वास गरेर घोषणापत्रमा छापिएका कुरामा विश्वास गरेर जनताले भोट हाल्ने पनि होइनन्।
त्यही भएर ल्याउन ढिला गरिरहेको हो कि क्या, अब हाम्रो घोषणापत्र पत्याउँदैनन् भनेर।
निश्चित रूपमा त्यही नै हो। तपाईँले कसरी एक्युरेट मैले भन्नुपर्ने कुरा तपाईँले भनिदिनु भयो, कसैले पत्याउनेवाला छैनन्। त्यो अवस्था सृजनै हुन सकेन कि।
होइन। विदेशमा भए चाहिँ जनताले नागरिकसँग कति अधिकार हुन्छ भन्दाखेरि क्यान्डिडेटले आफ्नो घोषणापत्रमा लेखेको, पार्टीले आफ्नो घोषणापत्रमा लेखेको कुरा पुरा गरेन भने नागरिक इन्डिभिजुअल एउटा सिटिजनले चाहिँ सु गरिदिन सक्छ, त्यसको विरुद्धमा बाध्यकारी हुन्छ।
कतिपय देशमा त बाध्यकारी नै हुन्छ होइन, र हावादारी कुरा राख्नै पाइँदैन, सबै यथार्थपरक हुनुपर्छ, कार्यान्वयन भएन भने कानुन, त्यसको लागि त कानुन बनाउनु पर्यो, कानुन बनाउनु त फेरि उहाँहरूले नै हो।
ट्रु ट्रु,
अब के आशा गर्ने त खै हामीले?
एक्ज्याक्टली true ट्रु. त्यसैले आशा नगरौँ,
बाहिरतिर त घोषणापत्र बुँदागत रूपमा होइन,
एकदम टिक लगाउँदै यो भयो, यो भयो, यो भयो, अथवा कहाँ भयो र कहाँ भएन त्यसको मोनिटरिङ पनि हुन्छ, होइन। तपाईँको घर आँगनमा पानी, खानेपानी तपाईँको घरमा पुर्याउनका लागि पाइप बिछाएको कति वर्ष भयो, अहिलेसम्म पानी छ त? छैन।
अस्थायी आए पनि अस्थायी पर पर्दा
अस्थायी त हामीले आफै म्यानेज गरेर अस्थायी हामीले त्यो व्यवस्था गरेका छौँ, तर त्यो त सरकारले त गर्नुपर्ने काम त गरेको छैन, होइन।
हामी त्यही
एउटा बिजुलीमा चाहिँ कसरी कसरी हामी चाहिँ thanks God बिजुलीको हकमा हामी अहिले चाहिँ सेल्फ सफिसियन्ट पनि भइसक्यौँ, हामीले निर्यात गर्ने अवस्थामा पनि पुगिसक्यौँ। त्यो भिन्दै कुरा।
दलहरूलाई घोषणापत्रमा उत्तरदायी बनाउने, कार्यान्वयनमा उत्तरदायी बनाउने कसरी होला त सर?
दलहरू जबसम्म चुनाव भएर जितेका हुँदैनन् तबसम्म उनीहरू चाहिँ बादशाहरूको रूपमा हुन्छन्। जब चुनाव जित्छन् दलहरूको स्वरूप साँडैमा बदलिन्छ। हाम्रो नेपाली आम मानिसको एउटा अनुभव, जेनरल एक्सपिरियन्स त्यही नै हो। चुनाव अगाडि बाछा बाछी जस्तो भएर जनताका घर दैलो गर्छन्, चुनाव पछाडि साँडे भइजान्छन्, रातारात they become साँडे, बुल।
तर अहिलेको अवस्था त पहिला जस्तो पक्कै छैन होला, किनभने जनता धेरै जागरुक भइसके, धेरै बुझ्ने भइसके।
धेरै धेरै
अहिले चाहिँ अब मत माग्न हिँडिरहेका छन्, तर त्यहाँ हरेक ठाउँमा जनताले क्वेसन गरिरहेका छन् होइन। त्यो भएर पहिला जस्तो साढे नै हुने अवस्था चाहिँ नआउला होइन, अलिक केही हदसम्म उत्तरदायी चाहिँ हुनै पर्ला, घोषणापत्र पनि यथार्थपरक ल्याउनु पर्ला होइन।
एक्ज्याक्टली। त्यो त मैले अनुभवको कुरा गरेको। हजुर,
त्यसका लागि अब यो अर्थतन्त्रलाई लयमा ल्याउन, अर्थतन्त्र उकास्नको लागि अब अर्थतन्त्रको एजेन्डालाई प्राथमिकता नदिइकन सुख छैन होइन, सबैले आर्थिक एजेन्डालाई प्राथमिकता दिनुपर्छ। के के कुरा कस्तो गर्नुपर्छ?
दिनैपर्छ।
अब अन्तिम कार्यक्रमको अन्तिममा बुँदागत सुझाव के छ त यहाँको?
दलहरू वास्तवमा इमान्दार हुनुपर्छ है। मेरो गोरुको 12 टक्का भन्ने नोसन, त्यो एउटा सोच राखेर दलहरूले निर्वाचनमा उत्रिनु पनि हुँदैन र निर्वाचनमा उत्रिसकेर निर्वाचनबाट उनीहरू चाहिँ आइसकेपछि, माथि आइसकेपछि they have to be sincere. त्यो इमान्दारी चाहिँ छोड्नु भएन, इमान्दार हुनुपर्छ। र जनताका कुराहरू जुन हिजो जनताले उनीहरूलाई भनेका थिए घर दैलोमा, ती कुराहरू चाहिँ कहीँ न कहीँ रेकर्डेड त भएकै हुन्छ, त्यो मेकानिजम त छ, हरेक दलसँग छ। ती कुराहरूलाई उनीहरूले त्यसलाई एउटा लिपिबद्ध रूपमा चाहिँ त्यसलाई डकुमेन्टेड बनाएर त्यसलाई चाहिँ आफ्नो कार्यकालसम्म त्यसैलाई नै एउटा मार्गदर्शनको रूपमा चाहिँ लिनु चाहिँ उपयुक्त होला भन्ने म एउटा सामान्य नागरिकका हिसाबले मैले त्यही नै सुझाव राख्न सक्छु।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि इमेज संवादमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानललाई हेर्दै रहनुहोला। नमस्कार।